मुसुक्क हाँसेर तीन सन्तानको हाँसो भरेकी गौरी जीवनमा अनगिन्ती पीडाले सताइ नै रहन्छ उनलाई। 23 वर्षको उमेरमा अन्तर्जातीय बिहे गरेकी उनी अहिले एक्लो छिन्। सँगै जीवन बिताउने श्रीमानले साथ छोडेको पनि आज 7 वर्ष पुग्यो। श्रीमान फर्किने आशमा आधा जोबन बित्यो। बाँकी जीवन मजदुरी गरेर तीन सन्तानको पालन पोषण गर्दै आएकी गौरी आफ्ना दुःखका दिनहरू गीत बनाएर गाउँछिन्। तर छोराछोरीले गर्ने बाबाप्रतिको माया भने उस्तै छन्। न उनले मेटाउन सक्छिन् न श्रीमान भेटाउन सक्छिन्।
छोरीको गोजीमा अहिले पनि बाबाको फोटो भेटिन्छ होला छाम्ने भने के, त्यस्तो समेत पनि हुन्छ कि उसले चाहिँ बाबाको फोटोहरू कागजमा बेरेर
आज भने म यिनै महान चेली गौरी चुनारा कार्कीको कथा सुन्न सुर्खेत आएको छु।
जिन्दगीले ल्याएसी यहाँसम्म, ल्याएसी यहाँसम्म, दुःख पाइयो कदेखि यहाँसम्म, डाली बसी न्याउली जुरायो। भो भो माया लाउँदिन अब म, पिरातीले धोको पुर्यायो। भो भो माया लाउँदिन अब म, पिरातीले धोको पुर्यायो। भो भो माया लाउँदिन अब म, पिरातीले धोको पुर्यायो।
कस्तो आनन्दको मन प्रफुल्ल बनाउने हजुरको यो स्वर, यो जादुमय स्वर, साँच्चैकै यो उमेरमा चाहिँ मैले सुन्दै गर्दाखेरि पहिले नै अवसर पाएको भए पहिले नै चाहिँ अगाडि बढ्न सक्थ्यो होला जस्तो लाग्यो मलाई। यो के कति कारणले चाहिँ यसरी पछाडि बढ्दो रहेछ?
रहर चाहिँ पहिल्यैबाट हो, म असल गायिका बन्नुपर्छ भन्ने मेरो रहर सानैदेखि थियो। त्यो अब म गाउँमा हुर्केको फुर्केको भएर पनि अब त्यो अवसर पनि थाहा पनि भएन होइन। एउटा अलिकतै अगाडिका घर परिवारमा पनि त्यस्तो यो रहर यसरी गरिरहेको छ छोरीले, यसको रहर पुरा गर्नुपर्छ भन्ने त्यो पनि अब बुझ्ने पनि हुनु भएन होइन। अब यो माध्यम पनि थिएन नि त हामीलाई, अब यसरी गाउनुपर्छ।
हजुर।
अहिले त हामी हजुरहरूसँग युट्युबहरू हेरेर पनि कल गरेर पनि मलाई यसो रहर छ है सर भनेर भन्न सक्छौँ। त्यो बेला चाहिँ थिएन कि अहिले 15 वर्ष अगाडि त्यस्तो सायद मलाई थाहा नभएको पनि हुनसक्छ होइन, त्यस्तो थिएन।
हजुर।
त्यो कारणले पनि पछि परेको। अब त्यति बेला एल्बमको जमाना अलिकति गाह्रो हुने होइन, हामी कसरी गर्ने, कहाँ जाने, कसलाई भेट्ने भन्ने कुराहरू पनि अब थाहा नभएको कारणले पनि आज पछि परियो।
हजुर। अब जस्तो अहिले त यो जिन्दगीको लगभग आधा जीवन चाहिँ बिताइसक्नु भएको छ।
हजुर,
यो उमेरमा पनि हजुरले यसरी गीत गाउँदै गर्दाखेरि अघि गीतमा भन्नुभएको थियो कदेखि ग्याससम्म चाहिँ मैले दुःख पाएँ होइन, कदेखि ग्याससम्मका अनगिन्ती दुःखहरू पीडाहरू छन् भनेर चाहिँ गीतमा भने जस्तै जिन्दगीमा पनि त्यस्तै खालका दुःखहरू चाहिँ भोग्नु पर्यो हजुरले।
एकदमै मलाई विवाहपछि एकदमै गाह्रो भयो कि।
कति वर्षमा बिहे गर्नु हजुरले?
मैले 23 वर्षमा
23 वर्षमा। कस्तो हजुरको बिहे चाहिँ मागी भागी के थियो?
भागी विवाह नै हो।
हजुर।
एकदमै दुःख अहिले पनि भोगिरहेको छु।
हजुर।
विवाहपछि बच्चा बच्ची भइसकेपछि मलाई धेरै धोका भयो कि श्रीमानबाट होइन, धोका भयो
ए भनेपछि अहिले हजुर श्रीमान र हजुर चाहिँ सँगै हुनुहुन्न?
नै छैन हामी। अब 7-8 वर्ष भइसक्यो।
हजुर। भनेपछि त करिब करिब 7-8 वर्षको यो सेरोफेरोमा हजुर एकल जीवन बिताउँदै अहिले यहाँसम्म आउनु भएको छ। हजुरको सन्तानहरू चाहिँ कति हुनुहुन्छ अहिले?
मेरो 3वटा छन्। पहिलो सन्तान छोरा, त्यसपछि छोरा र छोरी जम्लिया हुन्, सानो बाबुहरू, 2टा छोरा र एउटा छोरी, 3वटा सन्तान छन्।
हजुर। हजुर। तपाईँको यो पछाडिको घर हजुरकै घर, यो सानो झुपडीमा चाहिँ हजुरले 3 सन्तानलाई एक्लै लालन पालन गर्नुभयो, अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर,
कतिको गाह्रो साह्रो गाह्रो कतिको छ हजुरलाई?
गाह्रो साह्रो भन्ने हो भने त अब त्यो भनि नसक्ने बुझ्ने मान्छेले त्यसै देखेर पनि बुझ्नुहुन्छ होइन। अब श्रीमान साथमा हुनुहुन्न, अनि त्यसपछि अब 3वटा बच्चाहरू छन् पढ्ने, अब आफ्नो खेती किसान जग्गा जमिन छैन। त्यो गाह्रोको त अब त्यहाँभन्दा त्यति भनिसकेपछि त गाह्रो कति छ भन्ने कुरा आफै बुझिन्छ होइन। अब बच्चाहरू पढ्ने बच्चाहरू छन्, अब 8, 9, 10 क्लासमा बाबु पढ्छ, 5-6 क्लासमा सानो बाबुहरू पढ्छन्। तिनलाई पढाउन लेखाउन अब म सधैँ ज्याला मजदुरको काम पनि हाम्रो गाउँघरमा पाइँदैन होइन। त्यो गाह्रोको त कति कुरा छ सर, अब भनि नसक्ने।
कसरी खर्चहरू चाहिँ टारिरहनु भएको छ बच्चा बच्चीहरूलाई चाहिँ? अब यो बेला त अब रहरको विषय हुन्छ नि त बच्चा बच्चीहरूको, त्यो रहरलाई चाहिँ कसरी आफ्नो रहर मारेर चाहिँ बच्चा बच्चीहरूको रहर पुरा गरिरहनु भएको छ?
अब रहरको कुरा गर्ने सबै रहर मैले पुरा गर्न चाहिँ सकेको छैन होइन बच्चाहरूलाई। अब भोको नराख्ने र नाङ्गो नराख्ने भन्ने अब जति कोसिस आफूले गरिरहेको छु, कहिलेकाहीँ यसो ज्याला मजदुरको काम भयो भने म काममा पनि जान्छु। र मेरो अहिले म बच्चाहरूलाई छोडेर अलिकति काम गर्न टाढा जान नसकेको कारण बच्चाहरूको पढाइ छ, अब चटक्कै बच्चाहरूलाई छोडेर दिनभरि छोडेर काम गर्न जाँदा पनि मलाई गाह्रो हुन्छ। बच्चाहरूलाई अब 8-9 बजी स्कुल पठाउनु पर्ने, अहिले त बिदाको समय छ, इक्जाम सकिएर होइन। अब काम पनि खासै पाइँदैन, जाम भने पनि यस्तो गाह्रो कि अब बच्चाहरूलाई बिहान उठेर अब 6-7 बजे काममा जानुपर्ने हुन्छ होइन। अब मेरा बच्चाहरूलाई त खाना पकाउनु पर्यो, खुवाउनु पर्यो, उनीहरूलाई तयार बनाउनु पर्यो, स्कुल पठाउनु पर्ने हुन्छ। अनि 4 बजे म स्कुल बाबु स्कुलबाट आउने म घरमा भएन भने मलाई खोज्छन् फेरि के मम्मी कहाँ गयो कता गयो भन्छन्। तिनको लागि पनि म टाढा गएर काम गर्न नसक्ने। अब ज्याला मजदुर गाउँघरमै भयो भने गर्छु। र त्यसपछि मलाई अलिकति सपोर्ट अहिलेसम्म अलिकति के भने मलाई बाँच्ने आधार भनेको माइत र दिदीबहिनीबाट भएको छ अहिले। अब
अब जस्तो कि हजुर त एउटा महान आमा जस्तो लाग्यो, किनभने श्रीमानसँग सम्बन्ध विच्छेद भनौँ न एक किसिमले एक्लिनु भएको छ नि त अहिले। एक्लिसकेपछि हजुर पनि त यो उमेरमा चाहिँ तपाईँ पनि दोस्रो बिहे गर्न सक्नुहुन्थ्यो, तर छोराछोरीकै मुख हेरेर चाहिँ बसिरहनु भएको छ, सन्तानहरूले चाहिँ पालिरहनु भएको छ। हजुरले के सोच्नुहुन्छ त्यो बेला चाहिँ?
मैले मेरो मात्रै खुसी चाहेर पनि त भएन नि त होइन। मैले मेरो बच्चाहरूको पनि त खुसी चाहनु पर्यो। अब मैले श्रीमानले दोस्रो विवाह गर्यो भनेर मैले पनि दोस्रो विवाह गरेँ भने आखिर मेरा बच्चाहरू अहिलेसम्म म छु भनेर उनीहरूको जिउने आधार भएको छ। भोलि गएर म नभएपछि उनीहरूले बाबालाई पनि जिउँदै गुमाइसकेका छन् भने मलाई पनि गुमाउनु पर्यो भने मेरो बच्चाहरूको अवस्था कस्तो होला कि?
कुराकानीकै क्रममा हजुरको आँखाले धेरै कुराहरू चाहिँ भन्न खोजिरहेको जस्तो लाग्छ, तर तपाईँ एउटा महान आँटिलो चेली भएको कारणले पनि केही कुराहरू चाहिँ भएका पिर व्यथाहरू चाहिँ लुकाइराखेको तपाईँको आँखाबाट प्रष्ट हुन्छ होइन? जस्तो छोराछोरीहरूको लागि बुवा आमा सँगै भइदिएको भए त सायद छोराछोरीहरूको भविष्य चाहिँ राम्रो बनाउन सकिन्थ्यो कि भन्ने त लाग्छ होला नि, होइन?
एकदमै म छोराछोरीकै भविष्यकै लागि नै मैले सोचिरहेको छु होइन। मलाई अब श्रीमानलाई माया नगरे श्रीमती चाहिँ को हुन्छ होइन, सबैले माया नै गर्छ, अब सबै सबै एकै हुन्छन् भन्न पनि सकिँदैन। त्यसै कारणले मैले श्रीमानलाई बढी कुरा गर्ने याद गर्ने कारण पनि मेरो के छ भनेपछि मेरो बच्चाहरूले बढी बढी याद गर्छन् के, असाध्यै याद गर्छन् बाबालाई। अनि बाबा भइदिएको भए हुन्थ्यो होइन, बाबा आइदिएको भए हुन्थ्यो, हरेक कुराहरू बाबाकै विषयमा कुरा गरेका हुन्छन्। भन्नुपर्दाखेरि मेरो छोरीको गोजीमा अहिले पनि बाबाको फोटो भेटिन्छ होला छाम्ने भने के, त्यस्तो समेत पनि हुन्छ कि उसले चाहिँ बाबाको फोटोहरू कागजमा बेरेर
कसरी सम्झाउनुहुन्छ त्यो बेला चाहिँ? जसरी बुवा आमाको लालन पालनमा माया पाउने समयमा हजुरले हुन त कमी राख्ने त्यो ठाउँ चाहिँ स्पेस दिनु भएन होला, तपाईँले सकेको प्रयास त गरिरहनु भएको छ, तर पनि उनीहरूलाई चाहिँ भएको र नभएको चिजमा धेरै भिन्नता पक्कै पर्छ होला। कसरी सम्झाउनुहुन्छ त्यो बेला? बच्चा हुन्, बच्चाले कसरी सम्झाउनुहुन्छ हजुरले?
मैले सम्झाउँछु बच्चाहरूलाई, मैले फेरि तिम्रो बाबाले यस्तो गर्नुभएको छ उस्तो गर्नुभएको छ भनेर भन्दिनँ कि उनीहरूको चित्त नदुखोस् भन्ने हिसाबले मैले हुनुहुन्छ बाबा बाहिर जानुभएको छ होइन, काम गर्नुहुन्छ आउनुहुन्छ पछि आउनुहुन्छ नि त बाबा, किन चिन्ता मान्छु भन्छु बाबुलाई।
हजुर।
तिम्रो बाबाले यस्तो गर्यो उस्तो गर्यो भनेर म चाहिँ कहिले पनि भन्दिनँ होइन। अब एकचोटि मैले कहिलेकाहीँ अब टेन्सन हुन्छ होइन, कहिलेकाहीँ हानिदिएँ रिसाएँ भने पनि हामी बाबासँग जान्छौँ, हामी बाबासँग भनिदिन्छौँ भन्छन्। त्यो बेला कस्तो म झसङ्ग हुन्छु कि सम्झिन्छु कि अनि उनीहरूलाई पनि अब आज मेरो पनि बाबा हुनुहुन्न होइन, म मेरो बाबा यस्तो 70-75 वर्षको अवस्थामा बित्नु भएर पनि मलाई एकदमै याद आउँछ कि बाबालाई सम्झ्यो भने रुन मन लाग्छ भने यिनीहरू त मेरो बच्चाहरू त बाबासँग खेल्ने कुरा गर्ने होइन, बाबासँग लुटपुटिने बाबा आमाको काखमा लुट्ने अवस्था हो कि यिनीहरूलाई पनि माया लाग्छ होला भन्छु। अनि त्यसपछि मैले सम्झाउँछु, केही पनि भन्दिनँ मैले नराम्रो यिनीहरूलाई तिम्रो बाबाले यस्तो गर्नुभयो यस्तो गर्नुभयो भनेर म कहिले भन्दिनँ, उनीहरूको हृदयमा चोट पर्ला दुःख लाग्ला भनेर म जति टेन्सन छ आफैलाई होस् बरु बच्चाहरूलाई केही नहोस् भन्छु र सम्झाउँछु। अनि फोटोहरू कागजमा बेरेर कपडाहरूमा हाल्ने, गोजीमा हाल्ने, स्कुल जाँदा ब्यागहरूमा लैजाने। अब कतिपटक मैले त्यो कपडाहरू धुँदाखेरिमा पनि निकालेर भेटाउँछु कि त्यो बच्चाको।
भेटाउनु भएको छ।
पहिला पहिला त यस्तो किन गरेको भन्थेँ, पछि पछि माया लागेर त होला भन्ने सोचेर मैले चाहिँ केही पनि भन्दिनँ कि। त्यही भएर अब बाबा आमाको अभाव त छोराछोरीलाई कति हुन्छ, सँगै हुन पाएको भए मेरा छोराछोरी खुसी हुन्थ्यो होला भन्ने हुन्छ। बढी जस्तो चाडपर्वमा सम्झिन्छन् होइन।
विगतका कुरा गर्दाखेरि जो कोहीलाई पनि भावुकता पक्कै पनि दिलाउँछ होइन, भावुक भइन्छ पनि। अब यसलाई चाहिँ सानो मन बनाएर होइन कि अबको दिनहरू चाहिँ अगाडि कसरी लग्ने भन्नेतिर पनि हामी चाहिँ रहनुपर्छ। तपाईँ चाहिँ त्यसै पनि अब मान्छेहरूले चाहिँ श्रीमानले छोडिसकेपछि दोस्रो बिहे गरेर चाहिँ छोराछोरी अल्पत्र पारेका हामी कैयौँ देखेका छौँ, तर कमै मात्रामा देखेका छौँ कि जसले चाहिँ आफ्ना सन्तानहरूलाई दोस्रो बिहे नगरेर पनि यसरी लालन पालनमा यसरी हुर्काइराखेको। अब हुन त तपाईँको छोराछोरीहरू चाहिँ साना भए पनि अब केही समयपछि त आफै बुझ्ने आफै कमाउने भइहाल्छन् नि होइन। अब चिन्ता गर्ने कुराहरू त अब खासै त्यस्तो चाहिँ तत्कालको रूपमा भए पनि पछि नहोला, नहोस् पनि होइन। मैले कति सोध्नु थियो कति सोध्नु थिएन होइन, सोध्नु त्यसमा चाहिँ अब म अलिकति बढी सोधेको भए त्यसमा क्षमा पनि चाहन्छु मैले। अब अलिकति रमाइलो गरौँ दिदी, जस्तो बचपनमा चाहिँ हजुरले नाचगानमा कतिको चासो राख्नुभयो, कतिको रमाउनु भयो, कार्यक्रमहरूमा चाहिँ कतिको भाग लिनुभयो, कतिको दोहोरी गीतहरू चाहिँ गाउनुभयो, के छ?
मैले दोहोरी गाएको छैन अहिलेसम्म। म योभन्दा 15 वर्ष अगाडि चाहिँ मैले यो फोनिङ कार्यक्रमहरूमा चाहिँ दोहोरी हाम्रो हुन्थ्यो। मैले त्यहाँभन्दा अगाडि गाउँघरमा आजा पूजामा खासै जाने चलन पनि थिएन, म जान्थिनँ। मलाई रहर चाहिँ असाध्यै लाग्ने, म गीत गाउने वनपाखा कस्तो गीत वनपाखामा घाँस दाउरा गर्ने क्रममा गाई गोठालाहरू जाँदाखेरिमा मैले असाध्यै गाउँथेँ, रेडियो पनि असाध्यै सुन्थेँ, गीत चाहिँ मैले असाध्यै गाउँथेँ। नाच्न मलाई खासै आउँदैन, म अब रमाइलोको लागि मात्रै सानोमा अलिअलि नाच्थेँ। दोहोरी पनि गाइनँ, गीत चाहिँ मैले असाध्यै गाउँथेँ।
तपाईँले त कस्तो मिठो गीत गाउनुहुन्छ के, जसले सङ्गीत क्लास सिकेको हुन्छ त्यस्तै जस्तो कस्तो मिठो चाहिँ वनपाखामा गाउने ती पुराना भाकाहरू कस्तो मजाले गाउनुहुन्छ है।
मलाई नयाँ भाकाहरू खासै सायद मेरो जीवनमै मेल खाएको जस्तो जस्तो मात्रै आउँछ।
हजुर।
त्यो नयाँ खासै त्यस्तो अलिकति अब त्यो मौका परे चाहिँ गाउँछु होला होइन। मैले अलि त्यस्तो नयाँ भाकाहरू तर गाउनु त गाउँछु, मैले अलि सोलो खालको त्यस्तै त्यस्तै गाइरहेको छु अहिलेसम्म। मलाई एकदमै रमाइलो लाग्छ कि पुरानो भाकाहरू मनपर्ने कि पहिलेदेखि। अब सायद अब त्यो पुरानै भाकै गाउँ।
अब चाहिँ गीत सुनौ फेरि हजुरको।
गो मन पर्ने मान्छे हराउँदा सहरको राम्रो ठाउँ तिम्रो पनि रमिता देख्न पाऊ मन रुन्छ न्याउली कराउँदा, मन रुन्छ न्याउली कराउँदा मेरो गो मन पर्ने मान्छे हराउँदा। धन्यवाद।
अन्तिममा के भन्नुहुन्छ हजुरले, जो जतिले हेरिरहनु भएको छ, तपाईँका गीत सुनिरहनु भएको छ उहाँहरूले?
कसैले सहयोगै नगरे पनि सल्लाह सुझाव दिनुभएको छ, हौसला दिनुभएको छ, महान मान्नु भएको छ, म त्यसमै धेरै खुसी छु। कसैले मलाई अब सहयोग गर्न चाहनुहुन्छ भने मेरो बच्चाहरूलाई मैले पहिला पनि भिडियो गरेको छु, देख्नु भएको छ होइन। मलाई अलिकति पढाउनलाई गाह्रो भएको छ कि बच्चाहरूलाई होइन। त्यो पढाउनेको क्रममा मलाई एकदमै बच्चाहरूले ठुला ठुला सपना देखिदिन्छ, म यो विषय लिएर पढ्ने, यो विषय लिएर पढ्ने भन्दाखेरि म कहिलेकाहीँ त आफैलाई सम्हाल्न सक्दिनँ, म कतिखेर के हुन्छु भन्ने मलाई यस्तो डर पनि लाग्छ कि। त्यो कारणले मेरा बच्चाहरूको भविष्यको लागि भोलि गएर अब सबैको तपाईँ हाम्रा सबै हुन त मेरा बच्चाहरू नि, तर पनि एकदमै भविष्यमा गएर राम्रो काम गर्नको लागि मैले अब बच्चाहरूको लागि सोचेको छु र कसैले सहयोग गरिदिनु भयो भने पनि तिनी बच्चाहरूको लागि सहयोग गरिदिनु भयो भने म धेरै खुसी हुनेछु पढ्नको लागि। र मलाई पनि अब यस्तो गीत सङ्गीतमा क्षेत्रमा कुनै अवसर दिनुभयो भने त्यसमा झनै धेरै धन्यवाद होइन।
हुन्छ, तपाईँको यो गीत सङ्गीत जसरी चाहिँ वनपाखामा गाइरहनु भएको छ त्यो गीतले पक्कै पनि स्थान पाओस्, हामी पनि यही चाहन्छौँ।